जवाब दिने ठाउँ हो, जवाब खोज्ने ठाउँ हो। संसद भनेको व्यवस्थापिका हो, सरकार भनेको कार्यपालिका हो। र आज संसदमा प्रश्न उठाउनु र सरकारलाई जवाब खोज्नु सरकारलाई काम गर्न दिएन भन्ने होइन। त्यो भए हुनाले यो सरकार र संसदमा जवाब खोजिन्छ। त्यही भए हुनाले प्रतिपक्षको आवाजलाई कमजोर बनाउने होइन, प्रतिपक्षको आवाजलाई अझ बलियो बनाउनुहोस्। प्रतिपक्ष हामी विरोधी होइन, तपाईँको सहयात्री हो। र अर्को कुरा मलाई याद छ, सरकार प्रतिपक्षले ढालेर केही पनि फाइदा छैन, हामी ढाल्दैनौँ, यो खेलमा पनि लाग्दैनौँ, किनकि अहिलेको अङ्कगणितमा प्रतिपक्षले सरकार ढालेर सरकार बन्न सक्ने संसदको अङ्कगणित छैन। यदि सरकार कसैले ढाल्छ भने सत्ता पक्षबाट ढल्छ, किनभने यो देशको प्रधानमन्त्री र मन्त्री प्रतिपक्ष बन्ने होइन, सत्ता पक्षकै मान्छे बन्ने हो। त्यो भएको हुनाले हामी सरकार 5 वर्ष टिकिरहोस्, जनताले जिताएको सरकार हो, अझै काम गरोस्, प्रतिपक्षको आवाज सुन्नुहोस् भनेर हामी सरकारले भूमिका निर्वाह गरिरहेका छौँ। र आजकल सुन्न गर्छौँ, प्रतिपक्षले प्रश्न गर्ने बित्तिकै दुईटा जवाब आउँछन्, एउटा केपी ओलीको कार्यकर्ता, अर्को सरकारलाई काम गर्न दिएनन्। म अपिल गर्न चाहन्छु, पहिलो कुरा हामी केपी शर्मा ओलीका पार्टीका कार्यकर्ता होइनौँ। अहिले सरकार सम्हालेकाहरू भन्दा उमेरले सानो भए पनि म राजनीतिमा तपाईँहरूभन्दा पुरानो हो। हिजो झन्डै 2/3 बहुमतको केपी ओलीको नेतृत्वको सरकार हुँदा यही संसदको रोस्टरमा उभिएर संसदको इतिहासमै सबभन्दा बढी प्रतिप्रश्न गर्ने सांसदमध्ये एक हुँ। हिजो सडकमा हुँदा 2/3 नेकपा कमरेड प्रचण्ड र केपी ओली सरकारलाई प्रश्न गरेकै कारण ज्यान हत्केलामा राखेर पटक पटक आक्रमण सहँदै मृत्युको मुखबाट फर्केको व्यक्ति हुँ। हामी प्रश्न गर्ने बित्तिकै अरू पार्टीका हुँदैनौँ, प्रश्न गर्छौँ, किनकि जनताबाट हामीलाई जनताले प्रश्न गर भनेर पठाएका हुन्। त्यो भएर हामीले प्रश्न गर्न पाउनुपर्छ। बरु आज कुर्सीमा बसेका केही मन्त्रीहरू हिजो केपी ओली प्रचण्डको सरकारको सहकार्यमा एउटै मन्त्रीमण्डलमा हुनुहुन्थ्यो, सदस्य हुनुहुन्थ्यो। यहाँ देखिएका अधिकांश सत्तापक्षका सांसदहरू हिजो त्यही केपी ओलीका कार्यकर्ता हुनुहुन्थ्यो, हामी होइनौँ। त्यो भए हुनाले हामीले प्रश्न गर्न पाउनुपर्छ, प्रश्न गर्छौँ। त्यो भएर सम्माननीय सभामुख महोदयज्यू, यो संसदमा प्रतिपक्षलाई कमजोर होइन, प्रतिपक्षलाई बलियो बनाउनुहोस्। लोकतन्त्र तब मात्र बलियो हुन्छ जब प्रतिपक्षको आवाज सुनिन्छ। प्रतिपक्षले प्रश्न गर्ने बित्तिकै सरकारको विरोध गरेको